छौँ र यस
ए विष्णुजी, महिला हुनुहुन्न?
बैठकमा आदरणीय धरान उपमहानगरपालिकाका अध्यक्ष प्रमुख हर्कराज राईज्यू, यस धरान उपमहानगरपालिकाका उपाध्यक्ष आदरणीय ऐन्द्र विक्रम भेगाज्यू, यस धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मातृका भट्टराईज्यू, आदरणीय यस धरान उपमहानगरपालिकाका 1 नम्बरदेखि 20 नम्बर वार्डसम्मका आदरणीय वार्ड अध्यक्षज्यूहरू, यस धरान उपमहानगरपालिकाका आदरणीय कार्यपालिका सदस्यज्यूहरू, यस धरान उपमहानगरपालिकाका शाखा महाशाखा प्रमुखज्यूहरू, पत्रकार मित्रहरू र यस कार्यक्रममा उपस्थित भएका हाम्रा कर्मचारी मित्र सम्पूर्णमा म यस कार्यपालिका बैठक सञ्चालन व्यवस्थापन समितिको तर्फबाट सम्पूर्णमा हार्दिक स्वागत गर्दछु, हार्दिक नमन गर्दछु र हार्दिक सम्मान व्यक्त गर्दछु। र यस कार्यपालिका बैठकमा को औपचारिकता दिनको लागि यस धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्कराज राईज्यूलाई यस गरिमामय कार्यपालिका मिटिङको अध्यक्षता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै यस धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम भेगाज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै यस 18औँ कार्यपालिका बैठकको आसन ग्रहण गरिदिन हुन हाम्रा यस नगर उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मातृका भट्टराई सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसरी नै यस धरान उपमहानगरपालिकाका सम्पूर्ण 1 नम्बरदेखि 20 नम्बरसम्मका आदरणीय वार्ड अध्यक्षज्यूहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै यस धरान उपमहानगरपालिकाका यस कार्यपालिका बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै आदरणीय पत्रकारज्यूहरू हुनुहुन्छ, सम्पूर्णलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै हाम्रा कर्मचारी मित्रलाई पनि यस कार्यपालिका मिटिङमा आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यस पश्चात हामीले यस कार्यपालिकाको प्रमुख अथवा यस धरान नगरपालिकाको प्रमुख अर्थात् यस कार्यक्रमका चाहिँ अध्यक्षज्यूको अनुमति लिएर म यस कार्यक्रमलाई अगाडि बढाउनको लागि आदरणीय यस धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईज्यूलाई यस कार्यपालिकाका हाम्रा एजेन्डाहरूको तर्फबाट एजेन्डाहरू प्रस्तुत गर्ने प्रक्रिया अगाडि बढाइदिन र आफ्नो सारगर्भित मन्तव्य व्यक्त गरिदिनु हुन आदरणीय प्रमुख हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित सबैलाई नमस्कार। सबैजनालाई धेरै दिन पछाडि कार्यपालिका बैठक बसिराखिएको छ। अब यो कार्यपालिका बैठक बस्नु अघि यहाँहरूका केही चाहिँ मागहरू सम्बोधन हुनुपर्छ भन्ने पनि आइराखेको छ। तथापि यहाँहरूले अहिले त्यो बुँदागत रूपमा राख्नु पनि हुनेछ होला सायद। यो एजेन्डामा छिर्नुभन्दा पहिला चाहिँ मैले अब त्यो विषयमा केही सम्बोधन यहाँहरूलाई मैले गर्न चाहेँ। विगतमा केही कुराहरू चाहिँ नि हामी सबैबाट भन्छु म चाहिँ, होइन, त्यसमा हामी सबैबाट चाहिँ केही कमी कमजोरीहरू भएको छ। त्यसमा मबाट पनि भएको छ, यहाँहरूबाट पनि भएको छ। कोही एकजना व्यक्ति मात्रै यसमा चाहिँ नि हामी दोषी छौँ जस्तो मलाई लागेको छैन। र ती कमी कमजोरीहरूलाई सच्याएर आगामी दिनहरूमा यत्रो यो चाहिँ नि जनताको, आम धराने जनताको चासोको विषय पनि छ। आजको विशेष बैठक हामी काम छोडेर भए पनि हेर्छौँ भनेर पनि उहाँहरूले भनिराख्नु भएको पनि मैले देखिरहेको छु सांसद सभातिर। त्यसो भएको कारणले गर्दाखेरि अब धरानको भविष्य अब तपाईँ हामीले नै अब चाहिँ नि डोर्याउनु पर्ने म्यान्डेट पाइसकेपछि विगतका कुराहरू के थिए, कस्तो थिए भन्ने कुराहरूलाई हामीले कोट्याइरहनुभन्दा हामी चाहिँ अग्रगामी भएर अगाडितिर जानु नै हामीलाई चाहिँ नि राम्रो भन्ने मलाई लागेको छ। र त्यसरी अगाडि जाउँ भन्छु म। अब यहाँहरूको मागको बारेमा मैले सम्बोधन गर्नुपर्दाखेरि अब के कस्ता मागहरू यहाँहरूको छन्, यहाँहरूकै चाहिँ नि तर्फबाट मैले त्यो जान्न पाएँ। बुँदागत रूपमा म माग पनि सम्बोधन गर्छु। तथापि यहाँहरूले यो माग चाहिँ पत्रकार सम्मेलनतिर कहीँ कतै भन्नु चाहिँ भएको थियो, तर आधिकारिक रूपमा पत्र आएको छैन मलाई। त्यसो भएको कारणले त्यो मागको पत्र मसँग नभएको कारणले यहाँहरूको माग उप हामीले छलफल गर्ने सुरुमा यो एजेन्डामा छिर्नुभन्दा पहिला त्यो आवश्यकता यदि हो भने, होइन भनेदेखि त हामी अगाडि जाँदा हुन्छ होला, होइन? यदि माग अब उपरै हामीले चाहिँ नि दफावार छलफल गर्नुपर्ने यदि हो भनेदेखि चाहिँ यहाँहरूले आफ्नो मागहरू राख्न सक्नुहुन्छ।
कसलाई नर्सीले राख्ने हो, मनोजले राख्ने?
बुँदागत रूपमै आयो भने म त्यसलाई चाहिँ नि अहिले नै होइन यो बुँदाको यो हो भनेर म सम्बोधन गर्ने।
प्रवक्ताज्यूले राख्ने।
अनि परको वक्ता म हो भनेको, परकै वक्ता हो भनेको
होइन, आज ऊ हाम्रो 15कै अध्यक्षज्यूले राखिदिँदा पनि हुन्छ नि त, के छ र?
राख्नुहुन्छ
प्रवक्ताज्यूले नै राख्ने हो नि।
हो, ठिकै छ।
होइन साथीहरू? फेरि परको वक्ता ओर बसिरहेको छ, फेरि परको वक्ता भन्नु होला मेरो उमेरले। हाम्रो नगरपालिकाको प्रवक्ता त परको वक्ता भयो अचेल भनेर भन्यो भने त मारेर।
नमस्कार नमस्कार, ढिलो
भयो हजुर, सरी। आजको यस कार्यपालिका बैठकका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका यो बैठकका अध्यक्षज्यू, उपमेयरज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, कर्मचारी साथी, सबैलाई न्यानो अभिवादन। ढिला गरी लगभग 2 महिना नै भन्नु पर्ला है मेरो साहब, पुग्न आँट्यो है। 2 महिनाको बिचमा ठ्याक्कै 2 महिना पुगेको छैन, वैशाखको मसान्तमा आज चाहिँ नि कार्यपालिकाको बैठक हामी बसिरहेका छौँ। मेयर साहबले अघि राखेअनुसार हाम्रो 5वटा चाहिँ नि मागहरू थिए। 5वटा मध्ये दुईवटा चाहिँ तपाईँसँग अनौपचारिक रूपमा बस्दा पनि दुईवटा कुरामा चाहिँ धेरै हामी रुचि छैनौँ, तिनवटा कुरा चाहिँ हामीलाई महत्त्वपूर्ण छन् भन्ने थियो। एउटा चाहिँ स्वकीय सचिवको पत्रको विषयमा नै कुरा हो। त्यो पत्रलाई चाहिँ नि जे कुरा भयो त्यो पत्र आउने कुरा त्यसलाई फिर्ता गरेर चाहिँ नि त्यसमा चाहिँ नि सुधार र त्यो चाहिँ नि जे भयो प्रक्रिया चाहिँ नि ढङ्ग सङ्गत ढङ्गले भएन भन्ने कुरा आउनुपर्छ भन्ने कुरा हो। दोस्रो, चैत्र 1 गते कार्यपालिकाको बैठकमा आफ्नो मत राख्ने क्रममा 10 वडाज्यूमाथि चाहिँ नि सोधिएको स्पष्टीकरण स्थानीय सरकार सञ्चालन ऐन 2074 विपरीत छ, त्यसलाई चाहिँ नि सुधार र सच्यार लानुपर्छ भन्ने विषयमै हो। तेस्रो चाहिँ अब लेटर प्याडमा हामीलाई त पुगेको छैन, तर चाहिँ नि सबैका मोबाइलमा छन्, अहिले चाहिँ नि सञ्चारको युग छ। मेयर साहबकै चाहिँ नि कार्यकक्षमा धारा र दफा उल्लेख गरी सम्पूर्ण कार्यपालिका सदस्यहरूको राजीनामा जुन माग भएको छ त्यो पनि चाहिँ नि 2074 मूल्य र भावना मर्म विपरीत छ, त्यसलाई पनि सुधारेर सच्यार लानुपर्छ भन्ने विषयमै हो। र अस्ति अलिकति हाम्रो कुरा पनि भएको थियो, मेयर साहबले चाहिँ नि त्यो सुझावको रूपमा मात्रै त्यसमा हामी रिस छैनौँ। यो सङ्घीय चाहिँ नि र प्रदेश चाहिँ नि बजेटको विषयमा त्यो मेयर साहबले चाहिँ राख्नु भएको छ। के भन्नुभएको छ, कतिपय वडा अध्यक्षलाई पनि थाहा भएन, मेयरलाई पनि थाहा भएन, आफै आउने धेरै सञ्चालन हुने अलिकति चाहिँ नि विधिगत ढङ्गले काम भएन कि भन्नुभएको छ। त्यसमा चाहिँ म सकारात्मक छु भन्नुभएको छ। त्यसलाई चाहिँ नि अब नउठाउँदा पनि हुन्छ जस्तो लाग्छ। उहाँले चाहिँ नि वोट दिएपछि त्यसलाई चाहिँ हामीले त्यति त चाहिँ नि हामी एकअर्काका परिपूरक भएपछि विश्वास गर्नुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ यही कुरामा आउँदैछु, हामीले अनौपचारिक रूपमा मेयर साहबसँग बस्दाखेरि पनि भनेको थियो, अरू साथीहरूलाई पनि जानकारी हुन आवश्यक छ। 14 को वडा ज्यू, 6 को वडा ज्यू, 15 गोडाज्यू, म 18 गोडाज्यू, सचेत धरानी समूहका केही साथीहरू, उपमेयरज्यू, मेयर साहब हामी बसेका थियौँ। त्यहाँ पनि आजको बैठकमा चाहिँ भरिसके चाहिँ नि पारदर्शिताको नाममा नाङ्गै चाहिँ नहौँ कि भन्ने लागेको थियो। धरान त पारदर्शी छ, तर पारदर्शिताको नाममा हामीले नाङ्गै भयौँ कि भन्ने लागेको छ। नाङ्गै नै छौँ, लास्ट चाहिँ ढाकौँ कि एक सर एक घाते कपडा लगाउँ कि जस्तो पनि लागेको छ। अब किन त्यसो भन्दाखेरि हामी चाहिँ नि सूचनाको हकलाई चाहिँ मार्ने पक्षमा त छैनौँ, तर चाहिँ हाम्रो एउटा मिडिया राखेर चाहिँ हाम्रो एउटा चाहिँ राखेर हामी बाहिर फ्यालिदिने र चाहिँ भोलि भरे चाहिँ मेयर उपमेयरज्यू र प्रवक्ताबाट चाहिँ सूचना लिने गर्दाखेरि चाहिँ सङ्घीय सरकारका चाहिँ निर्णयहरू, प्रदेश सरकारका निर्णयहरू, चाहिँ हाम्रा स्थानीय तहका निर्णयहरू त्यसरी जाँदा राम्रो हुन्छ। हामी चाहिँ तपाईँको चाहिँ अब अहिले चाहिँ यो हामी के निष्कर्षमा पुग्यौँ भने बिचमा यो सारा फसादको जड चाहिँ हाम्रो युट्युब हो भन्ने निष्कर्षमा पुगेको छु म चाहिँ। किन भन्नुहुन्छ भने यस्तो छ, मेयर साहबको टोपी यस्तो छ, यस्तो गरेको हालेको छ, घरि यस्तो गरेको हालेको छ, खाँदैछ खाजाको बिचमा ब्रेकमा खान नपाएको घिच भने जस्तो छ, त्यहाँदेखि हैरान लख तरान चाहिँ तपाईँको यो हामीले भन्ने पनि यो हामी बाहिरै बरु सूचना उपलब्ध गराउँछौँ भनेको मेयर साहबले होइन हौ यो त नभइकन बैठकमा राखौँ होला भन्नुभयो। अहिले त्यसको प्रतिकृति पनि देखिरहेको छ।
ठिक छ, यो मागमा जाउँ।
त्यसो भएर चाहिँ मेरो सुझाव मात्रै हो। फेरि अब यो सबै मिलाउने मिल्ने यसलाई व्यवस्थित गर्ने सबै उत्तरदायित्व तपाईँ कहाँ छ, सबैलाई बोलाएर खिचौँ भन्नुहुन्छ भने हामी पारदर्शी नै छौँ।
ठिक छ, उहाँहरूलाई
बस्नु बस्नु ल।
बोलाइदिनु उहाँहरूलाई।
सिट पनि छोडिदिउँ सबैजनाले बरु। सिट पनि छोडिदिउँ भनेको नि 25-30 जनालाई छिराएर यहाँनिर उयो गर्नु।
को हुन्छ अलिक विद्रोही
तपाईँ हामी बोल्ने घाटीजी।
ठिक छ, यसको बारेमा पनि हामी एउटा अब निर्णय गर्नै पर्छ होला। अब यो सुरुबाटै पारदर्शी गर्दै आइयो अनि अहिले चाहिँ गरेन भन्दा चाहिँ भलाइ होला भनेर हो। ठिकै छ, यहाँहरूलाई स्वागत छ, केही छैन, नरिसाइदिनु होला प्लिज। अहिले त फेरि प्रेसलाई बोल्नु दिएन भन्ने पनि आरोप मलाई लागेको छ, फेरि खिच्नु पनि दिएन भने फेरि अर्को आरोप लाग्छ भन्ने। ल धन्यवाद छ हाम्रा सत्रका वडा अध्यक्षज्यू, उहाँ मार्फत यहाँहरूले राख्नुभएको मागहरू हामीले अनौपचारिक हाम्रो चाहिँ नै कर्टेसी मिटिङहरूमा सुन्नु त सुनेकै पनि मैले हो, केही कुराहरू दोहोरिएका छन्। यहाँहरूको बुँदा नम्बर 1 को छ, जुन स्वकीय सचिवले पत्र लेख्यो भन्ने बारेमा, यसको बारेमा के भएको हो त यथार्थ भन्ने बारे मैले यहाँहरूलाई पहिला पनि भनेको थिएँ, फेरि एकचोटि त्यो पनि भन्छु र यसको बारेमा पनि मैले गर्नुपर्ने सम्बोधन पनि गर्छु। अब त्यो चाहिँ के भएको थियो भन्दाखेरि हाम्रो प्रशासनिक त्रुटि थियो। त्यो नियतवश यहाँहरूलाई अपमानित गर्ने, यहाँहरूको चाहिँ मर्यादालाई चाहिँ होइन मिचेर त्यो खालको पत्र पठाउने भन्ने मनसाय कतै होइन। मैले ढाँट्न मिल्दैन र ढाँट्दिनँ पनि, आवश्यक पनि छैन। प्रशासनिक त्रुटि जो चाहिँ अर्कै व्यक्तिलाई मैले लेख्न लगाएको कुरा उसले लेख्दा हुन्छ भनेर चाहिँ त्यो तरिकाले गएको थियो र त्यसलाई चाहिँ नि मैले त्यतिखेरै पनि स्वीकारेको थिएँ, हाम्रो तर्फबाट त्रुटि भएको हो भनेर। र त्यो विषयमा चाहिँ नि हाम्रो प्रमुख प्रशासकीय अधिकृत तपाईँले पनि साइन गर्नुभयो होला पछि पठाएको पत्रमा, र पछाडिबाट चाहिँ यहाँहरूलाई सम्बोधन गरेर तपाईँहरूको चाहिँ योजना तथा कार्यक्रमहरूको सूची पाऊँ भनेर प्रमुख प्रशासकीय अधिकृतबाट मैले इमेल गराएर रिपत्राचार पुनः पत्राचार गराएर यहाँहरूलाई मैले त्यो कुरा सम्बोधन गरेँ भन्ने मलाई लागेको छ। र यो खालको स्वकीय सचिवले आउँदा दिनमा तपाईँहरूलाई पत्र पठाउने छैन है, यो मेरो प्रतिबद्धता भयो। स्वकीय सचिवतर्फबाट वडा नम्बर 10 का अध्यक्षज्यूलाई मैले स्पष्टीकरण मागेँ भन्ने कुरामा जुन आएको छ, यसमा चाहिँ म यहाँहरूलाई त्यो स्पष्टीकरण पत्र पनि म फिर्ता लिन्छु, तर कुन शर्तमा भन्दाखेरि मेरो पनि केही शर्त हुन्छ होइन। आउँदा दिनमा उहाँ लगायत कोही पनि वडा अध्यक्ष अथवा सदस्यले जुन खालको प्रस्तुति भयो त्यो खालको प्रस्तुतिमा हामी यहाँनिर आफ्नो विचार राख्ने छैनौँ भन्ने कुरा चाहिँ यहाँहरूबाट पनि त्यो शर्त चाहिँ हुनु जरुरी छ। किनभने हामी भनेको चाहिँ नि एउटा विधि र शिष्टताको आधारमा होइन जनताले चुनेर पठाएको हो। अब यहाँनिर हामीले असहमति राख्दै गर्दाखेरि होइन होइन के हो कता हो भन्ने किसिमले राख्नुभन्दा पनि त्यसलाई विधिगत तरिकाले राख्नुहुन्छ भने त्यो शर्त यदि तपाईँहरूबाट मन्जुर छ भने म त्यो स्पष्टीकरण पनि फिर्ता लिन तयार छु। ठिक छ नि? अब जहाँसम्म राजीनामाको कुरा छ, अब यो चाहिँ के भयो भन्दाखेरि यहाँहरूलाई मैले 3-4 चोटि बैठक बोलाएँ होइन, तपाईँहरू आउनु भएन। त्यसमा पनि मैले राजीनामै चाहिन्छ भनेर पत्र पठाएको होइन, आउनु भएन भने अब आउनुहुन्न भने अब यहाँ मलाई प्रेसर छ नि त, थुप्रो प्रेसर छ है, अब मिलाएर लानु सकिनँ यस्तो भन्ने त थुप्रो छ नि त। अब यहाँनिर के पनि छ भन्दाखेरि अब तपाईँहरू पनि जनता माझैबाट अनुमोदित भएर आउनुभएको हो है, तपाईँ पनि एक्लै त हुनुहुन्न, तपाईँहरूको पनि समर्थक थुप्रै हुनुहुन्छ। तपाईँहरूको तर्फबाटको समर्थकहरूले चाहिँ मलाई के के भन्नुहुन्छ भनेर मैले फेरि गुनासो गर्ने कुरो भएन होइन। त्यसले गर्दाखेरि बैठक बस्ने हो कि होइन त, यदि बस्ने होइन भने चाहिँ भनेर मैले त्यो गरे हो। यहाँहरू आइदिनु भयो, बस्यौँ, अब त्यो मैले फिर्ता लिएँ। तिनवटा बुँदा यही होला होइन। अब जुन सङ्घीय र प्रदेशको जुन छ होइन, तपाईँको छैन ऊ के भन्छ अरे योजना, यसको बारेमा चाहिँ यो चाहिँ उहाँले पनि भनिसक्नुभयो, पर्दैन पनि होला भन्नुभएको छ। त्यसमा चाहिँ के छ भने अब प्रदेशको र सङ्घको काम हुँदाखेरि हामीलाई थाहा हुनु पर्यो। कतिपय अस्ति 2-4वटा मैले सोधेँ, 10वटा योजनामा 7वटा त कम्प्लिट भइसक्यो भनेर योजना तल उसले मलाई चाहिँ नै भन्नुभयो। अनि त्यो योजना त कम्प्लिट भएर त भनेको खै मलाई पनि थाहा छैन भन्नुभयो हाम्रो वडा प्रतिनिधिज्यूहरूले पनि। अनि यो स्थितिमा चाहिँ हामी गर्न सक्दैनौँ, त्यसले गर्दाखेरि त्यसको जानकारी हामीलाई हुनुपर्छ भन्ने कुरा हो होइन। जति भए पनि हामीले लिन सक्छौँ र मलाई लाग्छ हामीले सम्बोधन भयो होला।
अब नयाँ सिराबाट गर्ने आओस् न।
र अब आउँदा दिनमा चाहिँ हामीले एकले अर्कालाई सम्बोधन गर्दाखेरि पनि अस्ति भर्खर मैले यहाँहरूलाई हाम्रो त्यो एउटा गोप्य बैठक थियो, त्यो बैठकमा के भयो भनेर उजागर गर्न आवश्यक छैन। त्यतिखेर हामी बिचको अन्डरस्ट्यान्डिङ कसरी बाङ्गियो भन्ने मैले अलिकति भनेको थिएँ है। अब हामी सोझो भइसक्यौँ अहिले। अब हामी चाहिँ होइन कहिले पनि नबाज्ने गरी, बाजे पनि मायाले बाजौँ क्या होइन, यसो के हो अध्यक्षज्यू, के हो मेयर साहब भनेर चाहिँ बाजौँ। त्यो हट गरेर बाज्दाखेरि चाहिँ अलिकति राम्रो नदेखिँदो रहेछ, त्यति मात्रै हो। त्यस तरिकाले नजाउँ भन्ने एउटा उसका साथ नयाँ सिराबाट होइन।
अहिले सक्ने सक्ने
अब 2080 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि दिँदै र यहाँहरूबाट पनि शुभकामना पनि लिँदै अर्को कुरा चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई अहिलेसम्म हामीले स्वागत पनि गरेको छैनौँ होइन।
तपाईँ पनि गर्नु।
उहाँलाई स्वागत गर्दै होइन, उहाँलाई स्वागत गर्दै, तर पालिकाले गरेको छैन नि कार्यपालिकाले, उहाँलाई ताली बजाएर स्वागत गरौँ।
यसो मैले अलिकति एउटा कुरा राख्छु तपाईँलाई, एक मुद्दा मैले गरेँ कि यो मेयर साहबले आएपछि कसरी जाने भनेर। अनि काहीँ काहीँ के देखिन्छ, कुनै गिरी कि के के भन्ने छ त्यहाँ सम्बन्धित कमिटीको। अनि भोलिपल्ट त्यही मान्छे त्यहाँ देखिन्छ, भोलिपल्ट त्यही मान्छे कार्यपालिका सदस्यलाई हेरी भनेर लेखिरहेको छ, कालो मोसो पनि जसले भनेको छ। यो जिम्मेवारी चाहिँ मेयर साहबको नजिक हुन्छ कि हुनुहुन्न? सबै मेयर साहबका वरिपरिका मान्छेहरू हुनुहुन्छ।
यस्तो छ यो
यसलाई कन्ट्रोल गर्यो भने
विषयमा सबै सुधार हुन्छ, मैले भने त अब सबै सुधार हुन्छ है। यो कोठाबाट नै समस्या निस्किएको थियो, अब यही कोठामा आएर समस्या समाधान भयो होइन। अब त्यो कुराहरू अब सबै समाधान हुँदै जान्छ।
अब केही आयो भने।
यस बैठक प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू र अध्यक्ष वडाध्यक्षज्यूहरू, मिडियाकर्मी साथीभाइहरूलाई एकनिष्ठ रूपमा नमस्कार गर्न चाहन्छु। यो विषयमा अब मेयर साहबले भन्ने अब फिर्ता लिएका कुराहरू माझ जान्छु। धेरै लामो समयसम्म हामी यसरी टाढा टाढा बस्यौँ, टाढा टाढा भयौँ। यो विषयलाई लिएर एउटा मेयर साहबले एउटा बुँदा चाहिँ छुटाउनु भयो भनेर मैले भन्न चाहन्छु। उहाँले अब स्पष्टीकरणको बारेमा उहाँले जुन कुरा धारणा राख्नुभयो एकदम स्वागतयोग्य छ। र उहाँले महसुस गरेर भन्नुभयो होला सायद त्यो कुराहरू कार्यविधिमा रहेर नै उहाँले पनि बुझ्ने र त्यो स्पष्टीकरणको विषयमा फिर्ता लिनुभयो। उहाँलाई सर्वप्रथम शुभकामना, बधाई। र अर्को एउटा चाहिँ त्यहीसँगै 2 गते चाहिँ एउटा वडा नम्बर 10 को जुन चाहिँ रिटेनिङ वाल खरे खोलाको 9 र 10 को सिमानामा पर्ने कार्य देश लिएर चाहिँ उहाँले रोक भनेर चाहिँ एउटा पठाउनु भएको थियो। त्यो विषयमा पनि मेयर साहबले प्रश्न दिनु होला। जुन चाहिँ यो हामीले कार्य सकेर बजेट निकासा गरेर पठाइसकेका थियौँ, त्यो विषयमा 26 दिन पछाडि चाहिँ मेयर साहबले पेमेन्ट भइसकेको पनि त्यो एउटा निर्माण कार्य सुरु गरी सम्पर्क गर्ने भनेर पत्र दिनुभएको थियो। त्यो विषयलाई एकपल्ट मेयर साहबले प्रश्न दिनु होला, कुन विधिबाट चाहिँ यसरी मेयर साहबले राखिदिनु भयो यो कुराहरू, यो कसरी पत्र काटिदिनु भयो त्यो विषयमा प्रश्न दिनु होला। र मेरो एउटा आग्रह वडा नम्बर 10 हैसियतले धरान उपमहानगरपालिकामा यही विधि चाहिँ धरान उपमहानगरपालिकाबाट वडा नम्बर 10मा प्रत्येक वडा अध्यक्षहरूलाई चाहिँ यो कार्यविधिहरू 2074को सम्बन्धी वडा बैठक सञ्चालन कसरी गर्ने, वडा अध्यक्षहरूले वडा समितिको बैठक सम्बन्धी व्यवस्था भनेर यहाँ चाहिँ नियम छ, यो प्रक्रिया छ जुन चाहिँ त्यसमा रहेर हामी सम्पूर्ण वडा अध्यक्षहरूले चाहिँ हामी कार्यविधिमा रहेर वडा बैठक महिनामा 3 चोटि सञ्चालन हुन्छ, आवश्यक परे 4 चोटि 5 चोटिसम्म जाने गइन्छ। त्यो अवस्थामा विधि प्रक्रियामा धरान उपमहानगरपालिकाले पठाएको विधि हो यो। त्यहीभित्र फेरि हाम्रो धरान नगरपालिका बैठक सम्बन्धी व्यवस्था छ। त्यसमा मैले के अनुरोध गर्न चाहन्छु भने धरान उपमहानगरपालिकामा प्रमुखज्यूलाई, उपप्रमुखज्यूलाई यो हाम्रो कार्यपालिका बैठक सुचारू हुनुभन्दा अगाडि चाहिँ यो विधिमा चाहिँ तिन दिन अगाडि नै हामीलाई चाहिँ कार्यपालिका बैठकको एजेन्डाहरू विषयमा चाहिँ 3 दिन अगाडि हामीलाई चिठी पठाउनु पर्ने हुन्छ यहाँदेखि मेल गरेर। जस्तै भोलि कार्यपालिका बैठक छ भने आज हामीलाई खबर आउँछ कार्यपालिका बैठक भनेर चाहिँ वडामा, त्यो कुरामा रहनु होला एउटा अनुरोध। 3 दिन अगाडि नै हामीलाई चाहिँ कार्यपालिका बैठक हुँदैछ भनेर जानकारी हुन पर्यो। त्यससँगै बैठकको प्रक्रिया, बैठक सञ्चालन प्रक्रियामा चाहिँ तपाईँको बुँदा नम्बर 4मा 14मा बैठकको छलफलमा भाग लिन सदस्यहरूले बोल्ने पालो पालो बोल्न पाउने समयको अवधि बैठकको अध्यक्षता गर्ने व्यक्तिले निर्धारण गर्ने बमोजिम हुनेछ भनेर यो बुँदागत रूपमा छ 14 नम्बरमा। यसमा मैले योभन्दा अगाडि कार्यपालिका बैठकमा पनि पटक पटक कुरा राखेको थिएँ। प्रत्येक अध्यक्षलाई 7 मिनट कि त 5 मिनट अनुसारले समय छुट्याउँ तोक्नु भनेर मैले यो पनि अगाडि नै प्रस्ताव गरिसकेको थिएँ। र यसको विषयमा अब अस्तिको जुन चाहिँ अब 1 गतेको कार्यपालिका बैठकको सन्दर्भमा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ त्यही बुँदागत रूपमा 14.5 धाराको उयसमा चाहिँ एकजना सदस्यले बोलिरहेको समयमा अर्को कुनै सदस्यले बिचमा कुरा काट्नु हुँदैन भनेर चाहिँ यहाँ हाम्रो बैठक सञ्चालन प्रक्रियामै छ। अब त्यो समयमा पनि अब मैले कुरा राखिरहँदाखेरि चाहिँ अब मेयर साहबदेखि कुरा क्रस हुँदाखेरि चाहिँ त्यो दोहोरो भयो। आइन्दा यसलाई त्रुटिहरू हामी सबै वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, मेयर साहबहरूले यो कुराहरू पनि हामीले यो बैठक विविधमा चाहिँ प्रक्रियामा चाहिँ रहेर बोल्नुपर्छ भन्ने मेरो मान्यता मात्रै हो। पटक पटक यसको शिकार अब यो चाहिँ म भएँ, त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण कुराहरू चाहिँ विधि प्रक्रियामा हामीलाई पठाउनु भएको छ नगरपालिकाले। यसमा रहेर चाहिँ हामीले बैठक सञ्चालन गर्नुपर्छ भन्ने एउटा मूल्य मान्यता, एउटा विधिको शासन भएर चाहिँ यसमा चाहिँ रहेर चाहिँ हामी बैठक सञ्चालन गरौँ भन्ने एउटा प्रक्रिया मात्रै हो। अब अरू कुराहरू सबै आजदेखि माझिएको छ। मेयर साहब पनि भनिसक्नु भएको छ, मैले पनि भने मेरो कुराहरू हिजो अझै प्रष्ट रूपमा मेयर साहब र म हामी पनि दुईजना हो यसपालिको भिक्टिम, दुईजना हो, पीडित पनि पीडक पनि। मेयर साहब र दस्त अध्यक्ष र मेयर साहबको पुरा पऱ्यो भन्ने एउटा मिडिया प्रचार गरिदिनु भएको थियो। त्यसले गर्दाखेरि यो भ्रम कुराहरू हामीलाई चाहिँ खेपेको र महसुस गरेको, म पनि एउटा धरानलाई एउटा आफ्नो वडाको जिम्मा लिएर आएको अध्यक्ष भएको कारणले गर्दाखेरि आधिकारिक रूपले हामी सबै प्रस्तुत हुनुपर्छ भन्ने र मिडियाकर्मीहरूलाई अझै पनि म यो दोस्रोचोटि भन्दैछु, तपाईँहरूको आइडेन्टिफाई गरेर यो ल्याएर आइदिनुहोस्। युट्युबरहरूलाई हामीले नछिरौँ भनेर मैले भनेकै हो प्रस्ताव, होइन? युट्युबरहरू चाहिँ नराखौँ, आधिकारिक तरिकाले ल्याउँ, आधिकारिक तरिकाले हामी तपाईँहरूको ड्रेसहरू हुन्छ, प्रेस लेखेकोहरू हुन्छ भने यो दोस्रोचोटि मैले तपाईँहरूलाई एउटा फेरि आचार संहिताको कुराहरू, एउटा नियमावलीको कुराहरू फेरि मैले तपाईँहरूलाई राख्न चाहन्छु। युट्युबरले गर्दाखेरि हामीलाई, युट्युबरहरूले गर्दाखेरि हामीलाई यति द्वन्द्व सिर्जना भएको छ धरानमा, त्यसले गर्दाखेरि द्वन्द्व सिर्जना हुने अवस्था आएको कारणले गर्दाखेरि फेरि प्रस्ताव आजको बैठकबाट पहिलो बैठक अब 61 दिनमा सञ्चालन भएको छ। यसले गर्दाखेरि यसलाई चाहिँ हामीले सुधारेर लैजाउँ। तपाईँहरूले पनि आफ्नो जिम्मेवारीपूर्वक मिडियाकर्मीहरूले पनि आफ्नो काम कर्तव्य निष्ठापूर्वक तरिकाले निभाउनुहुन्छ भन्ने एउटा हेडलाइन चाहिँ ठुलो नबनाइकन, एउटा तिललाई पहाड जस्तो नबनाइकन स्वच्छ एउटा इमान्दार कार्यपालिका बैठकमा जे निर्णय भएको छ, जुन तरिकाले गएको छ, त्यो तरिकाले तपाईँहरूले सभ्य भाषामा एउटा शब्दकोशमा चयन गरेर चाहिँ राम्रो सभ्य भाषामा चाहिँ प्रयोग गरेर हेडलाइन बनाएर हालिदिनु होला, यही आग्रह गर्न चाहन्छु। यो त्यो भन्दा पनि यो कुराहरू राख्न चाहे। पछि अब यो आज त मैले धेरै नै कुराहरू अब अलिकति थियो लामो, अब यो सबै कुराहरू अब मैले भन्दिनँ, अलिक बैठक पछाडि विविध भन्ने प्रक्रिया आउँछ, त्यसमा राख्न चाहन्छु। धन्यवाद।
बोलिराख्ने होइन, सक्यो भने सक्यो भन्ने भइगयो होइन।
विषयवस्तु एकातिर छ, विषयवस्तुमा जाउँ।
होइन, सुन्नु न अध्यक्षज्यू, मेरो आफ्नो कुरा के छ, सबै कुरा थाहा छँदैछ। मेसो सक्ने हो आखिरी, किन राटो राख्ने कुरा त्यतैबाट जोडेको, सक्यो भन्दा सकियो उहाँले भन्ने भइगयो। मेरो केही छैन त्यो विषय।
सबै भयो, बसियो, सकियो। अब सकियो नि त है।
यो सक्यो भने केही छ भने उहाँको कुरा राखिन्, उहाँले लेखेको कुरा भएकोले गर्दाखेरि दिनेशजीले नै राख्दा राम्रो।
राख्नु छ त, तर सकिने गरी राखौँ है।
सकौँ यो कुरो फेरि चाहिँ के हो भनेको मैले नै त्यही हो।
हिजो कोठाभित्रमा राख्यो, अब यो संसारले हेर्यो।
मैले सम्बोधन गर्नुभन्दा अगाडि मिडिया साथीहरूलाई प्लिज क्यामेरा बन्द गरिदिन आग्रह गरेँ।